हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै।
समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद असल संवाद।
नमस्कार, असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइन टिभीको माध्यमद्वारा कार्यक्रम असल संवाद हामीलाई हेर्न र सुन्नका निम्ति बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता तथा दर्शकहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी आएका छौँ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपुर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय पोखरामा रहेका छौँ र आज हामी विशेष गरी प्रकृति संरक्षण र सामाजिक आर्थिक विकासलाई सन्तुलन मिलाएर अन्नपुर्ण क्षेत्रको दिगो विकास, सञ्चालन र व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामी कुराकानीमा जुट्नेछौँ र नेपालकै पहिलो र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो संरक्षण क्षेत्रफल पनि हो र यहाँका विभिन्न किसिमका जैविक विविधताले भरिपूर्ण रहेको छ र आन्तरिक तथा बाह्य पर्यटनको महत्त्वपूर्ण गन्तव्य स्थल पनि रहेको छ र विशेष गरी यहाँका जैविक विविधता र विभिन्न प्राकृतिक स्रोत अत्याधिक दोहनका कारण वन पैदावार र जैविक विविधता पनि सङ्कटमा आएको कुरा पनि हामी जानकारी तपाईँको माझमा राख्नेछौँ। कसरी हामी यी कुरालाई हामीले निराकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ र 15वटा स्थानीय सरकारको कार्यक्षेत्रमा फैलिएको यो क्षेत्रको व्यवस्थापन परिवर्तित व्यवस्था अनुरूप हुन नसकेको हो कि भन्ने सन्दर्भमा पनि आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ र यिनै विषयवस्तुसँग रहेर हामी कुराकानी गर्नेछौँ। र आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपुर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय पोखराका प्रमुख डाक्टर रविन कडरिया सरसँग हामी कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
संरक्षण क्षेत्रको हालको अवस्थामा संरक्षण क्षेत्रको संरक्षण तथा विकास व्यवस्था कार्यको व्यवस्थापनलाई कसरी अगाडि बढाउनु भएको छ?
खास अब यो अन्नपुर्ण संरक्षण क्षेत्र जहाँ चाहिँ हामी अन्नपुर्ण संरक्षण क्षेत्र आयोजना एकाप भनेर काम गरिराखेका छौँ, धन्य विगत 31 वर्षदेखि नेपाल सरकारले नै व्यवस्थापन गर्ने जिम्मा भइराखेको छ भन्दा त्योभन्दा अगाडि 6 वर्ष अनौपचारिक रूपमा पनि राष्ट्रिय प्रकृति संरक्षण कोष तत्कालीन श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले घान्द्रुकबाट सुरुवात गरी चाहिँ काम गर्दै आइरहेको अवस्था छ।
हजुर।
र यसको मुख्य मर्म भनेकै हामी विशेष गरी संरक्षण क्षेत्र व्यवस्थापन नियमावलीले निर्दिष्ट गरेका प्रावधान अनुसार यो अन्नपुर्ण संरक्षण क्षेत्रको व्यवस्थापन हुँदै आइरहेको अवस्था छ। र यसको मुख्य ध्येय भनेको दुईवटा छ। एउटा भनेको एकीकृत संरक्षण र विकास, जसलाई हामी आइसिडिपी मोडल भन्छौँ, integrated conservation and development programme भनेर, र अर्को चाहिँ प्रकृतिमा आधारित पर्यटन। यी दुईवटै चिजहरूलाई चाहिँ व्यवस्थित रूपले अगाडि लाने हिसाबमा अगाडि बढिरहेका छौँ। र यसमा विशेष गरी समुदायको प्रतिनिधित्व गर्ने हिसाबले संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू मार्फत ग्राउन्डमा कामहरू भइरहेको छ भने समन्वयको हिसाबले हामीले स्थानीय सरकार गाउँपालिकाहरूसित पनि समन्वय गर्दै अगाडि बढिरहेका छौँ।
र मानवीय क्रियाकलापका कारण जस्तै जैविक विविधता नाश हुँदै गएको छ, त्यसै गरी प्राकृतिक स्रोतको अत्याधिक दोहनको कारण बढ्दो सहरीकरण, गैरकानुनी शिकार तथा तस्करी, आगलागी र वन्यजन्तुको वासस्थान तथा विनाशका क्रियाकलापहरू चाहिँ हामीले रोक्ने प्रयास गर्दा गर्दै पनि यो क्रियाकलापहरू रोकिएको अवस्था छैन र परिणाममुखी बन्न सकिरहेको अवस्था छैन। यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो छ, जब मैले अघि भने नि यो 37 वर्षको प्रगति के हो भनेर यदि हेरियो भने 35-37 वर्षको अगाडि र अहिले तुलना गर्ने हो भने धेरै प्रगति तपाईँको वन क्षेत्रमा जुन वनको क्षेत्रफल बढेको छ, हरियाली बढेको छ, स्थानीय समुदायमा संरक्षणप्रति अपनत्व जागेको छ, स्थानीय समुदायलाई आवश्यक प्राकृतिक स्रोत साधन जस्तै ढुङ्गा, गिटी, बालुवा, काठ, दाउरा, घाँस, जडीबुटीको चाहिँ उहाँहरूलाई चाहिँ सुनिश्चितता चाहिँ प्रदान गरेको छ। यसका अलावा पनि केही हामीले चाहिँ वातावरणीय रूपले केही अपराधहरू यसमा भएका छन्, नभएका होइनन्। अब म यसलाई तपाईँलाई सरस्वती रूपमा हामीले फेस गरेको अपराधहरू भनौँ न, वातावरणीय चुनौतीहरू के देखेको छ भने अहिले पछिल्लो समयमा आगलागी पनि बढेको छ,
एकदम ठुलो जटिल समस्या रहेको छ।
वनको आगलागी। यदि हेर्नुहुन्छ भने संरक्षण क्षेत्र र बाहिर हेर्नुहुन्छ, तुलनात्मक गर्नुहुन्छ भने संरक्षण क्षेत्रमा आगलागी त कमै छ, समुदायहरूले गएर निभाउनु भएको पनि छ। यद्यपि संरक्षण क्षेत्रभित्र पनि गत वर्ष धन्नै हाम्रो रेकर्ड अनुसार 50 ठाउँमा आगलागी भएको चाहिँ छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र र त्यसलाई निभाउने प्रयासहरू पनि भएको छ र पछि कन्ट्रोलमा आएको अवस्था पनि छ। र हामीले यो वर्ष विशेष गरी समुदायको परिचालन र कसैले चाहिँ यदि चाहिँ आगलागी लगायो भने उसलाई कारवाही गर्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यो वर्ष चाहिँ हामी शून्य आगलागीतर्फ जाने हिसाबले अगाडि बढिरहेको छ संरक्षण क्षेत्र। र यसको अलावा हामीसित यो पछिल्लो समय चाहिँ हाम्रो जुन संरक्षणको पाटो भयो, पर्यटन बढ्यो र धेरै ठाउँहरूमा हाम्रा चाहिँ पर्यटकीय ठाउँहरू बस्तीभन्दा बाहिरी ठाउँहरूमा छन्, भनेको धेरै बाहिरी क्षेत्रहरूमा छन्। जस्तो अन्नपूर्ण तपाईँले चाहिँ बेस क्याम्प टुरको कुरा गर्नुहोस्, मर्दे हिमालको कुरा गर्नुहोस् या सर्किटकै कुरा गरौँ, र यो क्षेत्रमा चाहिँ अब बस्तीभन्दा बाहिर भएकोले सुरुवातदेखि नै होटेलहरू यो क्षेत्रमा बन्दै आइरहेका छन्। र विगतमा यही एक्याप संस्थाले संरक्षण क्षेत्र व्यवस्थापन नियमावलीकै परिधिभित्र रहेर 200 भन्दा बढी होटेलहरू दर्ता पनि गरेको अवस्था छ। र अहिले पछिल्लो समयमा स्थानीय तह भइसकेपछि 2073 पछि यो कसले व्यवस्थापन गर्ने भन्ने द्वन्द्वको कारणले गर्दा चाहिँ यसलाई नवीकरण हुन नसकेको अवस्था थियो। र अहिले धन्य 350 हाराहारीका होटेलहरू यो क्षेत्रका सार्वजनिक जग्गाहरूमा हुनुहुन्छ र यसलाई पनि हामीले पछिल्लो समय जस्तो मर्मत गर्ने हिसाबले या नयाँ बनाउने हिसाबले सबैको सहकार्यमा बन्द गरिरहेको अवस्था छ भने यी बनिरहेका होटेलहरूलाई यसलाई कसरी चाहिँ मिलाउने भन्ने हिसाबमा स्थानीय तहसित पनि समन्वय गर्दै हामीले एउटा दिग्दर्शन बनाएका छौँ र त्यसलाई संरक्षण क्षेत्र व्यवस्थापन नियमावली अनुसार स्थानीयलाई दिन मिल्ने प्रावधान पनि छ, बाहिरीलाई दिने पनि होइन। त्यो हिसाबले व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको अवस्था पनि छ।
र अर्को कुरा सरलाई म जोडिहालेँ, जस्तै भौतिक पूर्वाधार निर्माणमा चरम वन फाँडनीले जैविक विविधतामा एकदमै चुनौती पनि खडा गरिरहेको छ। यो चुनौतीलाई हामीले कसरी समाधान गर्ने अथवा यो भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा विभिन्न किसिमका बुट्यानहरू, वन फाँडनीका घटनाहरू यस्ता पनि घटिरहेका छन्, यसको अनुगमन कस्तो हुन्छ, यो बारेमा पनि अलिकति कुराकानी गरौँ न सर।
अब यसमा कस्तो छ भने हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रमा अहिले विकास निर्माणको काममा गर्दा दुईवटा चिजहरू, एउटा सडक र अर्को चाहिँ हाइड्रो। हाइड्रोमा एउटा हाइड्रोको चाहिँ जुन जलविद्युतको चाहिँ उत्पादनको कामहरू भयो भने र अर्को चाहिँ त्यहाँबाट तारबाट लाने जुन हाई टेन्सन लाइनहरूले गर्दाखेरि चाहिँ वन फडानी गर्न चाहिँ आवश्यक पर्ने देखिएको छ।
हजुर,
अब एउटा कस्तो छ भने अब जुन बाटोको कुरामा अब भनौँ कहीँ स्थानीय तह, प्रदेश सरकार या सङ्घीय सरकारहरूले गाउँ जोड्ने एक ठाउँबाट अर्को ठाउँमा गाउँ जोड्ने हिसाबले बाटोलाई चाहिँ अवरोध गर्नु पनि हुन्न र कति बाटाहरू सबै वातावरणीय अध्ययनको हिसाबले अगाडि पनि बढेको छ। र हाम्रो पनि के चाहिँ छ भने एका विकास विरोधी होइन, हामीले भनेको के हो भने बस्तीसम्म बाटो लैजाउँ, बस्तीभन्दा बाटो माथि बाटो नलैजाउँ।
होइन।
कति ठाउँहरूमा बस्तीभन्दा माथि बाटो लाने प्रयासहरू पनि भएका छन्। कसैको एक दुईजना व्यक्तिको स्वार्थमा, कसैको गोठ होला या कसैको आफ्नो होटेल होला, त्यो हिसाबले लान खोज्नु भएको छ। त्यसलाई चाहिँ हामीले विशेष गरी गाउँपालिका प्रदेशका सङ्घीय माननीयज्यूहरूसित पनि उहाँहरूसित अन्तर्क्रिया गर्दै त्यस्तो ठाउँमा बाटो नलैजाने र जुन बस्तीसम्म बाटो लाने छ त्यो ठाउँमा लाँदा पनि वातावरणीय प्रभाव अध्ययन गर्ने र जति सक्दो कम चाहिँ जङ्गलहरूलाई क्षति पुग्ने हिसाबले चाहिँ बाटो लाने हिसाबले चाहिँ कामहरू भइरहेको अवस्था छ। अहिले पछिल्लो समयमा खासै रोडहरू पनि धेरै निर्माण भएको अवस्था त छैन। र अर्को जुन हाइड्रोको केसमा उहाँहरूले नियमअनुसार नेपाल सरकारले तोकेकै नियमअनुसार वातावरणीय ऐन नियमावली अनुसार वातावरणीय अध्ययन हुन्छ, EIA विशेष गरी वातावरणीय प्रभाव मूल्याङ्कनै हुन्छ र त्यहाँ परेका रुखहरूको बारेमा कति रुख त्यसको चाहिँ 1:25 लगाउनु पर्ने उहाँले लगाउने त्यो जग्गाहरूको सट्टामा चाहिँ अर्को जग्गा किनेर जुन नेपाल सरकारले प्रावधान गरेकाहरूमा चाहिँ हाइड्रोहरू गइराख्नु भएको छ। यद्यपि कोही कोहीले नियमहरूको पालना नगरेको अवस्था पनि छ। त्यसैले गत वर्ष हामीले 6वटा जति हाइड्रो पावरहरूलाई चाहिँ कारवाही पनि गरेको अवस्था छ र उहाँहरू नियममा आउँछु भन्ने हामीलाई प्रतिबद्धता पनि गर्नुभएको छ। र यो हाइड्रोले गर्दा अर्को समस्या देखिएको भनेको यो जुन नदीहरूबाट चाहिँ जलविद्युत उत्पादन हुन्छ त्यो जलविद्युत उत्पादक कम्पनीहरूले 10% पानी खोलामा छोड्नुपर्छ, इभन सुक्खा समयमा समेत भन्ने उहाँले सम्झौतामा समेत सही गर्नुभएको छ। त्यो भएकोले हामीले यो वर्ष पत्रचार मात्रै गऱ्यौँ। अब आउने यो वर्षमा चाहिँ गत वर्ष पत्रचार मात्रै गऱ्यौँ, यो वर्षमा हामी उहाँहरूलाई चाहिँ सित हामीले धेरै अहिलेबाटै कम्युनिकेसन गरेका छौँ र उहाँले यदि 10% उहाँले पानी छोड्नु भएन भने चाहिँ हामी कारवाही प्रक्रियामा अगाडि बढ्छौँ। यो 10% पानी किन छोड्न पर्छ भने हाइड्रो पावर त बन्यो, त्यो तल्लो क्षेत्रमा त पुरै यदि पानी छोडिएन भने त पुरै सुक्खा हुन्छ, खोलै सुक्खा हुन्छ, खोला खोला नै रहँदैन, मरुभूमि हुन्छ, जसले गर्दा त्यहाँ भएको जैवविविधता माछा होला, पाहा होला, भ्याकुता होला अथवा अरू कुनै जनावर, त्यो मात्रै नभइकन त्यो क्षेत्रमा चाहिँ कोही गाईबस्तुहरूले पानी खान पर्ला, हाम्रो संस्कार अनुसार लगेर चाहिँ हाम्रो दाह संस्कार गर्नुपर्ने होला, अथवा तल्लो क्षेत्रका मानिसहरूले त्योबाट चाहिँ घरमै आफूलाई चाहिने पानी ल्याएर खानुपर्ने हुन्छ होला या सिन्चित गर्नुपर्ने हुन्छ। त्योबाट जलविद्युतको कारणले गर्दा परापूर्वकालदेखि जो व्यक्ति जो समुदाय बसिराखेको छ अथवा जुन जैवविविधता छ त्यसलाई नष्ट नगर्ने भन्ने नै त्यो त्यसको लक्ष्य हो। र हामीले पैसा कमाउने र त्यसको हिसाबले त्यसलाई सम्झौतामा पनि त्यो राखेको छ। उहाँहरू त्यो गर्छु पनि भन्नुभएको छ। उहाँहरूको सबै कामहरू त्यही अनुसार स्वीकृति भएको हिसाबले हामीले त्यसमा पनि अगाडि बढेका छौँ। त्यो भएको हिसाबले जुन अन्नपूर्ण संरक्षण क्षेत्रभित्र भइरहेका विकासहरूलाई पनि वातावरण मैत्री बनाउन र अहिले पछिल्लो समय जलवायु परिवर्तनको कारणले गर्दा यो क्षेत्रमा बढी अनपेक्षित बाढीहरू पनि आइरहेको परिवेशलाई समेत मध्यनजर गर्दै यी बनेका विकास निर्माणका कामहरूमा विशेष गरी रोड कन्स्ट्रक्सनका कामहरूबाट जति सक्दो कम क्षति र जति सक्दो कम वृक्ष रुखहरू चाहिँ हटाउने हिसाबले त्यस्ता निर्माण कामहरू भइरहेको छ भने जलविद्युतको केसमा चाहिँ जति वृक्षहरू चाहिँ त्यसबाट चाहिँ नष्ट हुन्छ या जति भूभाग त्यसले चर्चेको हुन्छ त्यसको बारेमा थप चाहिँ जग्गा उहाँले किनेर अन्नपूर्ण संरक्षण क्षेत्रको नाममा चाहिँ उहाँले नामाकरण गर्नुहुन्छ र जुन सार्वजनिक जग्गाको रूपमा रहन्छ।
जस्तै विकाससँगै विनाश पनि निम्ताउने छ होइन, अघि तपाईँले भनिसक्नु भएको छ। जस्तै संरक्षण क्षेत्रभित्र रहेका कुल वन्यजन्तु, वनस्पति, त्यस्तै अन्य प्राकृतिकका स्रोत वा वन पैदावारको अवस्था कस्तो रहेको छ, त्यहाँको रैथाने वन्यजन्तुहरू कति रहेका छन् र विशेष गरी चाहिँ यो स्तनधारी जनावर, जल तथा उभयचर प्रणाली कति रहेका छन्। अघि नै भन्नुभयो तपाईँले, त्यो पानी खोला सुक्यो भने मरुभूमि हुन्छ र त्यहाँका वन्यजन्तु र पशुपक्षीले पानी पिउनका लागि पनि त्यो ठाउँमा चाहिँ के अरे नदी चाहिन्छ होइन, जल चाहिन्छ। यसलाई कसरी सन्तुलन तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि जनगुनासो कुरा रहेको छ। र विशेष गरी यो प्रकृति संरक्षण कोषमा चाहिँ धेरै किसिमका वन्यजन्तु रहेका छन् होइन। हरेक चराचुरुङ्गीको आवाजले चाहिँ हरेक आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ मन लुभ्याउने खालको पनि रहेका छन्। अधिकांश पर्यटकहरू पनि आउने गरेका छन्। यो व्यवस्था, यो विकासलाई कसरी अगाडि बढाउँदाखेरि अझ एकदमै राम्रो हुन्छ, दुवै तरिकाले लैजाँदाखेरिको अवस्थामा यहाँलाई के जस्तो लाग्छ?
अब अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ विशेष गरी एक एप भनौँ न, अब विश्व रूपमा प्रख्यात त यो ट्रेकिङ डेस्टिनेसनको रूपमा ट्रेकिङ डेस्टिनेसनकै रूपमा चाहिँ यो प्रसिद्ध छ। त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ मेन, किनकि ट्रेकिङकै लागि प्रसिद्ध छ।
हजुर,
र अब हामी पछिल्लो समय अलिकति पर्यटकहरूको कसरी यसमा चाहिँ अलिकति स्टे बढाउने भन्ने हिसाबले वाइल्ड लाइफ टुरिज्म, बर्ड वाचिङलाई पनि अगाडि बढाइराखेको चाहिँ अवस्था छ। त्यो हिसाबले अगाडि बढेका छौँ। र यो अन्नपूर्ण संरक्षण क्षेत्र पनि प्राकृतिक हिसाबले वन्यजन्तुको हिसाबले पनि यो धनी छ। 128 भन्दा बढी प्रजातिका त यहाँ स्तनधारी जनावरहरू नै छ, जसमा हिउँ चितुवा जसलाई चाहिँ अब माउन्टेन घोस्टको रूपमा पनि चिनिन्छ, जुन कि अब माथिल्लो क्षेत्रमा हिमाली क्षेत्रमा चाहिँ हिउँ चितुवा, तल्लो क्षेत्रमा हिमाली कालो भालु, त्यसै गरी चितुवाहरू यो क्षेत्रमा चाहिँ छन्। र नेपाल अब चराको हिसाबले पनि धनी छ। नेपालमा पाइने चराहरू झन्डै 896 वटा चराहरू छन्। त्यो मध्ये 521 प्रकारका चराहरू त अन्नपूर्ण संरक्षण क्षेत्रमै पाइन्छ। त्यसै गरी यहाँका रोडोडेन्ड्रन फरेस्ट, लाली गुराँसका जङ्गलहरू 9 प्रकारका त लाली गुराँस यो क्षेत्रमा पाइन्छ। त्यति मात्रै नभइकन वन्य यो जडीबुटीको हिसाबले पनि धेरै धनी छ। यो धन्य 400 भन्दा बढी प्रकारका जडीबुटीहरू पाइन्छन् र हामीले त अब धन्य धन्य 80भन्दा बढी प्रकारका जडीबुटीहरू त व्यावसायिक रूपमै वातावरणलाई असर नपर्ने गरी सङ्कलन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ प्रक्रिया अगाडि बढाइराखेका छौँ। र यो मात्रै नभइकन संसारकै सबैभन्दा अर्को ठाउँमा रहेको तिलिचो ताल यहीँ छ। संसारको सबैभन्दा गहिरो डिपेस्ट जोज कालीगण्डकीको खोल्छो जुन चाहिँ धौलागिरी र अन्नपूर्णको बिचमा परेको चाहिँ खोज पनि यही अन्नपूर्ण संरक्षण क्षेत्रमा अवस्थित छ। भनौँ 8000 मिटरभन्दा माथिको एउटा हिमशिखर पनि यहाँ छ। त्यो भएको हिसाबले यो ट्रेकिङको लागि, माउन्टेन क्लाइम्बको लागि पनि यो प्रसिद्ध छ। र अहिले हामीले पछिल्लो समय जुन नेपालमा जसो गरी तराईका क्षेत्रहरू वन्यजन्तु अवलोकनको लागि प्रसिद्ध छ, त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि प्रशस्त मात्रामा चराको विविधता, स्तनधारीहरूको विविधता र त्यसै गरी बटरफ्लाई धन्नै यहाँ 384 प्रकारका त बटरफ्लाई नै छन्, पुतली मात्रै छ।
हजुर।
त्यो भएको हिसाबले यसलाई पनि अगाडि बढाउन सकियो भने पर्यटनमा टेवा पुग्छ कि भन्ने हिसाबले काम गरिराखिएको छ।
र यसको अहिले पछिल्लो समयको चुनौती भनेको जुन ट्रेकिङ रुटहरू छन्, ट्रेकिङ रुटहरू धेरै ठाउँहरूमा।
जस्तो मैले सरको कुरा काटेँ, यो जति पनि संरक्षण क्षेत्रभित्र रहेका जनावरहरू चराचुरुङ्गीहरू छन्, यिनीहरूको यो आहार विहारको लागि खानेकुराहरूको व्यवस्था कस्तो छ अथवा वनमै आश्रित हुनुपर्ने हो कि अथवा कस्तो छ, यिनीहरूको चाहिँ गणना कति कति समयमा हुन्छ?
हजुर
जस्तै तपाईँले भन्नुभयो 886 जतिका प्रजाति भन्नुभयो अघि होइन, त्यस्ता किसिमका यो गणनाको कसरी गर्नुहुन्छ, वार्षिक रूपमा गणना गर्नुहुन्छ कि अथवा कसरी, यो पनि अलिकति खुलाइदिनु।
हजुर। अनि अब यो मैले अहिले भने लिस्टिङहरूको हिसाबले गर्दाखेरि हाम्रो नियमित अध्ययन भइरहेको हुन्छ।
अनि जस्तो हजुर हजुर
हामी बायोडाइभर्सिटी जैव विविधताको अवस्था कस्तो छ भन्ने हिसाबले अध्ययन गर्छौँ।
हजुर
त्यसले गर्दा कति प्रकारका प्रजातिहरू पाइन्छ। त्यसै गरी कोही चरा अवलोकनकर्ताहरूले पनि चरा अवलोकन गर्ने हिसाबले नयाँ चराहरू रेकर्ड गरेको हुन्छ, त्यो जानकारी पनि हामीलाई गराउनुहुन्छ, हामीले अपडेट गर्छौँ। भने जस्तो अब हिउँ चितुवा जो अलिकति विशेष गरी जनावरको हिसाबमा जस्तो हिउँ चितुवाको चाहिँ हामीले अध्ययन क्यामेरा ट्र्याप स्वचालित क्यामेराहरू हिउँ चितुवाको वासस्थानमा राखेर कति हिउँ चितुवाको सङ्ख्या छ भन्ने पनि काम चाहिँ गरेका हुन्छौँ। भने त्यसै गरी अब हामीले हिमाली कालो भालुको दिशा मार्फत पनि कति सङ्ख्या छ भनेर अवलोकन अध्ययन गरिराखेका हुन्छौँ। त्यसै गरी अब मानव वन्यजन्तुको द्वन्द्व यहाँ छ, विशेष गरी हिउँ चितुवाबाट, चितुवाबाट, कालो भालुबाट चाहिँ द्वन्द्व छ। त्यो द्वन्द्वको पनि हामीलाई चाहिँ किसानहरूले चाहिँ हामीलाई जानकारी गराउँछ, रिपोर्टेड पनि गर्नुहुन्छ, जसबाट हामी राहत दिने प्रक्रिया पनि अगाडि चाहिँ बढाउँछौँ भनी तथ्याङ्कहरूलाई पनि व्यवस्थापन गर्दै आइरहेको चाहिँ अवस्था चाहिँ छ।
यो हिउँ चितुवा, रेड पान्डा, कस्तुरी मृग जस्ता सङ्कटापन्न जनावरको संरक्षणमा यस क्षेत्रमा अनुगमन तथा निगरानी कस्तो रहेको छ? जस्तो अब कुनै पनि जनावर गर्भधारण गरेको हुन्छ, त्यो गर्भधारण गरेको समय कति हुन्छ र बच्चा पैदा गर्नेको अवस्थामा त्यो सङ्ख्याहरू पनि बढिरहेको हुन्छ, यो अनुगमन वार्षिक रूपमा बढ्दै जान्छ कि कस्तो छ, अलिकति यो पनि खुलाइदिनु न।
अब यस्तो छ, कति मैले भने हिउँ चितुवाको त हामीले कति सङ्ख्या छ भनेर हामीले अहिले अध्ययन गरिराखेको अवस्था छ। अलिकति आजभन्दा 5-7 वर्ष अगाडिको अध्ययनले 63वटा भनेर त अनुमानित हो, 63वटा हिउँ चितुवा छ भनेर देखिएको छ।
63वटा अनुमानित।
एउटा अध्ययनले हिमाली कालो भालु 120वटा छ, अनुमानित हो यो, 120वटा छ भन्ने भनेको छ। त्यो हिसाबले हामी यसलाई चाहिँ नियमित चाहिँ पोथी कति पनि त्यो रिपोर्ट हेऱ्यो भने त्यसमा देखिन्छ।
भाले कति पोथी कति भन्ने कुरा भन्नु रिपोर्ट हेऱ्यो भने
र अब अलिकति खास चाहिँ अन्नपुर्ण संरक्षण क्षेत्रमा हामी अलिकति बढी फोकस एक एप चाहिँ बढी यसो पर्यटन होइन, अनि स्थानीय समुदायलाई वन संरक्षणमा बढी फोकस हुँदा अलिकति यो क्षेत्रमा वन्यजन्तुको चोरी सिकारी छ।
वन संरक्षण छ,
हाम्रो तथ्याङ्कले पनि देखाउँछ। तपाईँले यदि हेर्नुभयो भने मुस्ताङमा अलि अलि अगाडि 4-5 वर्ष अगाडि पाँसोमा 4-5वटा कस्तुरी मृग नै परेको, कति ठाउँहरूमा डाँफे मुनालहरू पनि कस्तो यो पासो थापेको भन्ने हामीलाई कति ठाउँमा हामीले हटाएका पनि छौँ।
हो,
हाम्रो रेगुलर गस्तीहरू पनि भइरहेको छ, जसबाट हामीले पासोहरू पनि हटाइराखेका चाहिँ छौँ। र हामीले यो वर्ष चाहिँ यो चोरी सिकारीलाई शून्य बनाउनुपर्छ भन्ने अभियानका साथ, शून्य बनाउनु त गाह्रो छ किनकि यो क्षेत्र ठुलो छ, बस्तीभन्दा बाहिरी ठाउँहरूमा पनि यहाँ कति फेरि स्थानीयभन्दा पनि स्थानीय बाहिरबाट जस्तो रोड बनाउन आउने व्यक्तिहरू अथवा हाइड्रो पावरमा आउने व्यक्तिहरू समेत चोरी सिकारीमा चाहिँ इन्भल्भ भएको चाहिँ देखिन्छ।
गाह्रो छ
तर हामीले गोठालोहरूलाई परिचालन गरी, वन हेरालोहरूलाई परिचालन गरी, अलिकति जो चाहिँ वन जानेको बढी स्थानीय व्यक्तिहरू हुन्छ उहाँहरूलाई परिचालन गरी, त्यसै गरी हाम्रो विभिन्न 23 ठाउँमा त अन्नपुर्ण संरक्षण क्षेत्र आयोजनाको कार्यालयहरू छ, त्यो क्षेत्रहरूबाट कर्मचारीहरू परिचालन गरी नियमित गस्तीहरू चाहिँ बढाउने, सुराकीहरू परिचालन गरेर बढाउने, जसले गर्दा वन्यजन्तुको चोरी सिकारीलाई कम गर्न सकिन्छ कि भन्ने हिसाबले हामी लागेका छौँ।
कार्यालयहरू
र यसमा अहिले धेरैको चासो पनि छ, किनकि हामीले चाहिँ ट्रेकिङ रुटहरूको सङ्ख्या अहिले बढ्दै पनि गइरहेको अवस्था छ भने ट्रेकिङ रुटमा पर्यटकले चाहिँ हिँड्दै जाँदा त्यो क्षेत्रमा चराहरू जनावरहरू पनि देख्न चाहनु स्वाभाविकै हो। तपाईँ यदि मनाङ मुस्ताङतिर जानुभयो भने नाउर चाहिँ प्रशस्त रूपमा तपाईँले ट्रेकिङ रुटमा देख्न सक्नुहुन्छ। त्यस्तै यो तल्लो क्षेत्रमा पनि गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले सबै लेभलमा अन्तर्क्रियाहरू पनि गरेका छौँ र यसलाई चाहिँ द्वन्द्व कम गर्ने, यसलाई चाहिँ जुन सिकारी छ यसलाई कम गर्ने हिसाबले अगाडि बढाएका छौँ। त्यसै गरी जडीबुटीहरूको पनि गैर कानुनी रूपमा यदि चाहिँ कसैले चोरी निकासी गर्छ भने त्यसलाई पनि हामी चाहिँ कारवाही गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। गत वर्ष हामीले जुन टुसाहरू हामीले छोडपुर्जी दिनुभन्दा अगाडि बाहिर निस्केको त्यो दुईवटा टुसा दुईवटा गाडीसहित हामीले कारवाही गऱ्यौँ भने त्यसै गरी जडीबुटीमा 5 औँले, त्यसै गरी सुनाखरी त 390 केजी सुनाखरीहरू चाहिँ ट्रेड भइराखेको अवस्था रहेछ। त्यसलाई नेपाल प्रहरीको सहयोगमा चाहिँ समातेर चाहिँ कारवाही गरेको अवस्था छ। यी चुनौतीहरूलाई हामी कम गर्ने हिसाबले अगाडि यसमा हामीले हामीलाई नेपाल प्रहरीले पनि ठुलो सहयोग गरिराख्नु भएको छ, विशेष गरी कास्की, लमजुङ, मनाङ, मुस्ताङको नेपाल प्रहरीले। र त्यसै गरी अलिकति यो संरक्षण क्षेत्रमा अर्को एउटा कस्तो चुनौती छ भने यहाँको प्राकृतिक स्रोत विशेष गरी ढुङ्गा, गिटी, बालुवा संरक्षण क्षेत्रभन्दा बाहिर निकासी गर्ने अहिले विद्यमान कानुन छैन।
हो।
गाउँपालिकाले पनि गर्न सक्दैन, एक्यापले पनि गर्न सक्दैन, समितिले पनि गर्न सक्दैन। पहिला गरेको पनि अवस्था थियो, एकचोटि सम्मानित अदालतको आदेशअनुसार चाहिँ रोकिएको अवस्था छ। त्यो भएको हिसाबले केही मान्छेहरूले चाहिँ त्यहाँबाट मौका पाउने बित्तिकै ढुङ्गा, गिटी, बालुवा ल्याउने, पोखरा जस्तो ठाउँहरूमा बेच्ने भएकोले त्यसलाई पनि हामीले नेपाल प्रहरीसितको समन्वयमा पूर्ण रूपमा कन्ट्रोल छ बाहिर ल्याउनको लागि। र गत वर्ष मात्रै हामीले 21वटा ट्रकहरूलाई त कारवाही नै गऱ्यौँ र यही आर्थिक वर्षमा पनि हामीले 4वटा ट्रकहरूलाई कारवाही गरेको अवस्था छ।
यो संरक्षण क्षेत्रभित्रको कुनै पनि वस्तुलाई क्षति वा नोक्सान पुर्याएको खण्डमा के कस्तो सजाय हुन्छ अथवा दण्ड हुन्छ? यो भित्र संरक्षण क्षेत्रभित्र जति पनि होइन, संरक्षण क्षेत्रभित्र भएका कुनै पनि वस्तुलाई क्षति या नोक्सान पुर्याएको खण्डमा।
भन्नाले वन्यजन्तुको हकमा यस्तो छ। अब त्यो केस हेरी छ, केस हेरी 15 वर्षसम्म पनि जेल जान सकिने र 10 लाख रुपियाँसम्म जरिवाना।
हजुर, जस्तै पशुपन्छी मारे, वन्यजन्तुको शिकार गर्यो,
वन्यजन्तुको शिकार गर्यो भने केस हेरी, संरक्षित जनावर मार्यो भने विशेष गरी गैँडा, हात्ती, बाघ, हिउँ चितुवा जस्तो जनावर मार्यो भने 5 वर्षदेखि 15 वर्षसम्म कैद र 5 लाखदेखि 10 लाखसम्म जरिवाना या दुवै हुने व्यवस्था कानुनले गरेको छ।
हजुर, जरिवाना।
अब त्यो बाहेक अब केस हेरी अब कसैले अब भनौँ न टुसा निकाल्नुभयो भने चाहिँ पैसाको केसमा कति क्षति गरेको छ त्यसको बिगोको जरिवाना बराबर 3 महिनासम्म कैद, त्यस्तो केसहरू छ। हेरिकन अधिकतम चाहिँ 15 वर्ष कैद र 10 लाखसम्म जरिवाना या दुवै हुने चाहिँ कानुनी व्यवस्था छ।
र यस क्षेत्रमा चाहिँ गण्डकी प्रदेशको कास्की, लमजुङ, म्याग्दी, मुस्ताङ र मनाङ गरी चाहिँ 5 जिल्ला पर्दछन्। यहाँ विभिन्न किसिमका समुदायका मानिसहरू पनि बसोबास गर्दछन् र समुदायका मानिसले यस क्षेत्रमा जीविकोपार्जन गर्नका लागि यही संरक्षण क्षेत्रलाई युज गरेका हुन्छन्। तर पनि यसको फोहोर व्यवस्थापन, धेरै किसिमको फोहोर मैलाको व्यवस्था पनि हुन सकिरहेको छैन। जस्तै पर्यटकको सङ्ख्या एकदमै चाप रहेको छ, आन्तरिक तथा बाह्य पर्यटकको। यो वनमाथिको फोहोर मैला व्यवस्थापन गर्नका लागि यहाँले देखाएको तदारुकता के रहेको छ, यो पनि जानकारी गराइदिनु।
यो अहिले
समुदाय कुन कुन समुदायका मानिसहरू यो 5 जिल्लामा कुन कुन समुदायको मानिसहरू बसोबास गर्नुहुन्छ?
अब यसमा धन्य हाम्रो 35 भन्दा बढी चाहिँ जात जातीय क्षेत्रमा हुनुहुन्छ अन्नपुर्ण संरक्षण क्षेत्रमा, र विशेष गरी त अन्नपुर्ण संरक्षण क्षेत्रमा बढी मात्रामा गुरुङ समुदाय, मगर समुदाय तल्लो क्षेत्रमा हुनुहुन्छ भने अब माथिल्लो क्षेत्रमा थकाली, अब त्यसपछि त्यो समुदाय अथवा भोटे क्षेत्र समुदाय चाहिँ हुनुहुन्छ।
हजुर हजुर
र अब यो अहिले विशेष गरी जुन पर्यटकीय रुटहरूमा पर्यटकीय सङ्ख्या, किनकि हाम्रो गत आर्थिक वर्षमध्ये धन्य 2,22,000 पर्यटकहरू अन्नपुर्ण संरक्षण क्षेत्रभित्र छिर्नु भएको छ।
हजुर हजुर
धन्य धन्य 6 लाखभन्दा बढी नेपाली पर्यटकहरू चाहिँ यो क्षेत्रमा छिर्नु भएको छ। र यो विशेष गरी ट्रेकिङ रुटहरूमा अलिकति बढी मात्रामा प्लास्टिक, सिसा, बोतलहरूले चाहिँ अलिकति समस्या पारिराखेकै छ। त्यो भएको हिसाबले अहिले हामीले अभियानको रूपमा चाहिँ पर्यटकहरूलाई पनि के मेटा कार्ड दिएर आफ्नो फोहोर आफै ल्याउनुहोस् एउटा अभियान त्यो छ। किनकि त्यो फोहोरहरू चाहिँ आफूले जस्तो उहाँले केही सामानहरू लानु भएको छ भने प्लास्टिक कभर, बोतल त बाटा बाटामा फाल्दाखेरि फोहोर भएको छ। र अर्को त्यो क्षेत्रमा भएका होटल व्यवसायहरूबाट पर्यटन व्यवस्थापन उपसमितिहरू बनेको छ। उपसमितिहरू परिचालन गरी होटलमा चाहिँ सर्टिङ गर्ने, कुनै फोहोरलाई कुनै पनि समस्या भएन, प्लास्टिकलाई एक ठाउँमा राख्ने, सिसा, क्यान र बोतललाई अर्को ठाउँमा राख्ने। र त्यसको अलावा कति ठाउँहरूमा चाहिँ सिसा बोतलहरू लान नपाइने निषेध पनि गरिएको छ। जस्तो बियर लान मिलेन भनेको सिसामा छ can beer लान पर्यो, त्यस्तो प्रावधान पनि गरिएको छ, जसले गर्दा ढुवानी गर्न सहज होस् भनेर। र कति ठाउँहरूमा मिनरल वाटर पनि नलाने, किनकि त्यो सेफ ड्रिङ्किङ वाटर ठाउँ ठाउँमा छ, सेफ ड्रिङ्किङ वाटरबाटै पानी रिफिल गर्न सक्यो भने धेरै मात्रामा प्लास्टिक बोतलहरूलाई पनि कम गर्न सकिन्छ भन्ने चाहिँ हिसाबले अगाडि बढेको छ। र अहिले विशेष गरी ट्रेकिङ रुटहरूमा पर्यटन व्यवस्थापन उपसमितिहरूसित समन्वय गर्दै फोहोरहरूलाई सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको फोहोरहरूलाई ढुवानी गरेर पोखरामा भएका रिसाइकल सेन्टरहरूमा चाहिँ दिने, जसले गर्दा चाहिँ वातावरणलाई कुनै पनि प्रदूषण नहुने हिसाबले हामी अगाडि बढेको छ भने सांस्कृतिक गाउँहरूलाई विशेष गरी सिक्लेस, घान्द्रुक, ल्वाङ, भुजुङ जस्ता गाउँहरूमा पनि हामीले चाहिँ फोहोर मुक्त बनाउने अभियानमा लागेका छौँ।
हजुर।
त्यसमा चाहिँ त्यहाँ आमा समूहहरू हुनुहुन्छ,
जस्तो त्यहीँ रिपेयर गर्ने ठाउँ जस्तो चाहिँ हुन्छ नि त, 6R होइन, फोहोरको व्यवस्थापन गर्न लागि रिपेयर, रिप्लेसमेन्ट होइन, रिड्युस, त्यस्ता कुराहरू त्यहीँ व्यवस्थापन गर्न सक्ने अवस्था कस्तो छ?
त्यही व्यवस्था पनि मैले अब प्लास्टिकका कभर जस्तो चाउचाउको कभरको त के हामीले रियुज खासै गर्न सकिन्न होइन, त्यो प्रयास पनि छ। तर हाम्रो पहिलो प्रयास भनेको त्यो ठाउँ त्यो क्षेत्रहरूमा यसरी नकुहिने फोहोरहरू नभित्रियोस्, भनेको सकभर सिसा नभित्रियोस्, भनेको बियर बोतल यदि बियरहरू सिसामा जान्छ भने त्यसलाई क्यान बियरहरूमा रिप्लेस गर्न सकिन्छ, अथवा स्थानीय चाहिँ मै उत्पादन भएका रक्सीहरूको चाहिँ हामीले प्रमोट गर्न चाहिँ सक्छौँ, अल्कोहलिक पदार्थहरूको। भने अर्को चाहिँ जस्तो मिनरल वाटरमा पनि बोतलहरू धेरै मात्रामा जाने हो भने विभिन्न ठाउँहरूमा सेफ ड्रिङ्किङ वाटरहरू छ, त्यसबाट पनि वाटर प्रयोग गर्न सकियो भने, पानी प्रयोग गर्न सकियो भने मिनरल वाटर नजाने भयो। अब मैले सांस्कृतिक गाउँ ओभरअल तपाईँको अन्नपूर्ण संरक्षण क्षेत्रभित्रै हामीले गाउँपालिकाको सहकार्यमा चाहिँ फोहोरको व्यवस्थापन गर्ने भन्ने हिसाबले तपाईँले भनेको जस्तै यो जुन रिड्युस रिसाइकल गर्ने हिसाबले जस्तो अहिले चाहिँ खास यो घरपजङ गाउँपालिका मुस्ताङले इनिसिएसन गरेको छ, जहाँ हामीले पनि सपोर्ट गरेका छौँ एकापले पनि। अब उहाँहरूले चाहिँ प्लास्टिकको झोलाको ठाउँमा चाहिँ कपडाको झोला रिप्लेस गर्ने, जसले गर्दा पटक पटक झोलाहरू चाहिँ युज गर्न सकिन्छ भने त्यो अभियानमा पनि लागि छ। यसको मुख्य उद्देश्य के हो भने यो पर्यटकीय क्षेत्र, बस्तीभन्दा बाहिरको ठाउँ, त्यसै गरी चाहिँ हिमाली क्षेत्र, कति क्षेत्रहरू पवित्र पनि छन्, यस्तो ठाउँहरूमा फोहोर पनि नगरौँ पहिलो कुरो, र त्यसपछि भएको फोहोरहरूलाई भयो भने पनि त्यसलाई चाहिँ कसरी हुन्छ रिसाइकल सेन्टरहरूमा ल्याउने हिसाबले चाहिँ काम गरिरहेका छौँ। र म सबै जो यदि अन्नपूर्ण संरक्षण क्षेत्र यदि भ्रमण गर्न जाँदै हुनुहुन्छ भने हाम्रो दर्शकहरू भनी म के अनुरोध गर्न चाहन्छु भने आफूले लगेको फोहोर कमसेकम बाटोमा नफाल्ने, अथवा हामी त त्यहाँको डस्टबिनमा पनि नफालौँ भन्छौँ, त्यसलाई आफैले ल्याउनु भयो भने कमसेकम त्यो क्षेत्रलाई हेर्दाखेरि तपाईँहरूको सानो योगदान देखिन्छ, तर यसले त्यो क्षेत्रको, त्यो हिमाली क्षेत्रको वातावरण संरक्षणमा चाहिँ ठुलो टेवा पुग्छ। त्यो भएकोले म सबैलाई यो अभियानमा सामेल भइदिनको लागि पनि अनुरोध गर्छु।
र संरक्षण क्षेत्रभित्र निषेचित कार्यहरू त अघि हामीले भनिसक्यौँ, यो बाहेक अरू के के हुन सक्छन् निषेचित क्षेत्रहरू?
अब पहिलो कुरो त संरक्षण क्षेत्रभित्र मैले अघि भने वन्यजन्तुको चोरी सिकारी गर्न पाइँदैन, आगो लगाउन पाइँदैन, अनुमति बेगर त्यहाँ चाहिँ कुनै पनि सार्वजनिक जग्गाहरूमा अतिक्रमण अथवा कन्स्ट्रक्सनका कामहरू गर्न पाइँदैन, पर्यटकको हकमा अनुमति बेगर चाहिँ संरक्षण क्षेत्रभित्र प्रवेश गर्न पाइँदैन, र अर्को हेलिकप्टर समेत चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको अनुमति नलिई चाहिँ प्रवेश गर्न नपाइने कानुनी प्रावधान छ।
प्रवेश गर्न पाइँदैन, ल्यान्डिङ गर्न पाइँदैन। हजुर, यो संरक्षण क्षेत्रभित्रबाट दैनिक उपभोगका लागि उपभोगकर्ताले जस्तै वन पैदावार अन्य प्राकृतिक स्रोतको उपयोग गर्दा लाग्ने दस्तुर कस्तो रहेको छ, कति कति बुझाउनु पर्ने हुन्छ दस्तुर?
यो चाहिँ यस्तो छ, अब यसलाई खास अब पहिला मैले भने नि आजभन्दा 31 वर्षभन्दा अगाडि समुदायले आफ्नै हिसाबले जाने जङ्गलमा आफूले मन लागेको रुखहरू काट्ने, आफूले ठाउँमा ठाउँमा खन्ने त्यस्तो प्रविधि थियो भने जब यसमा चाहिँ संरक्षण क्षेत्रको सुरुवात भयो त्यसपछि टोल टोलमा वन उपसमितिहरू बनेका छन्। त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति छ, 57वटा त संरक्षण क्षेत्र व्यवस्थापन समिति छ र त्यो सबै संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूको कार्ययोजना बनाइएको छ। त्यो ठाउँमा कति वन छ, कति ढुङ्गा माटो छ, कति चाहिँ निकाल्न मिल्छ भन्ने हिसाबले चाहिँ त्यसलाई यस आयोजनाले चाहिँ सहजीकरण गरेर चाहिँ कार्ययोजना बनाएको अवस्था छ भने त्यही कार्ययोजनाको अधीनमा रही समुदायले निर्णय गरेर समुदायलाई चाहिने, व्यक्तिहरूलाई चाहिने काठ, दाउरा, घाँस, जडीबुटी सङ्कलन गर्न सक्नुहुन्छ र त्यसको लागि उहाँहरूले शुल्क तोक्नु भएको छ। त्यो शुल्क फरक फरक, कतै 10 रुपियाँ तोक्नु भएको होला, कतै 20 रुपियाँ, त्यो पैसा एक एपमा पनि आउँदैन। त्यो क्षेत्र त्यही संरक्षण क्षेत्र व्यवस्थापन समिति या वन उपसमितिहरूमा जान्छ र उहाँहरूले निर्णय गरेर नै खर्च गर्नुहुन्छ र जसको वार्षिक रूपमा अडिट पनि हुन्छ, जसलाई अडिट हामीले नियुक्त गर्छौँ र त्यसले अडिट गर्नुहुन्छ। यदि त्यसमा कुनै चाहिँ हिनामिना भएको छ भने त्यसलाई चाहिँ आयोजनाले कारवाही गर्ने प्रक्रियामा अगाडि पनि बढाउँछ।
हजुर। र नेपालमा ट्रेकिङमा आउने अधिकांश पर्यटकहरू यस क्षेत्रमा चाहिँ प्रवेश गर्ने गर्दछन् हैन, आउने गर्दछन् आन्तरिक तथा बाह्य पर्यटकहरू। र प्रवेश शुल्कमा आर्थिक वार्षिक कति राजस्व सङ्कलन उठ्ने गर्दछ र प्रवेश शुल्क प्रति व्यक्ति कति लाग्छ आन्तरिक र बाह्य पर्यटनका लागि? र अर्को कुरा चाहिँ सङ्कलन भएको राजस्व मध्ये चाहिँ कति प्रतिशत राष्ट्रिय प्रकृति संरक्षण कोषमा जम्मा हुन्छ र एकेपले स्थानीय जनस्तरमा कति पर्सेन्ट चाहिँ खर्च गरिरहेको छ, यो पनि जानकारी गराउनुहोस्।
यो अब यो खास चाहिँ अब पर्यटकको सङ्ख्याले राम्रो वृद्धि भएको छ होइन।
हजुर
अब कोभिड कालखण्डमा 8000 पनि पर्यटक थिएन, धेरै गाह्रो समस्यामा एक एप परेको थियो। आधाभन्दा बढी कटौती, कर्मचारी पनि कटौती गरेको अवस्था, भएका कर्मचारीहरूले पनि आधा मात्रै तलब खाएको अवस्था थियो।
हजुर हजुर
अहिले बिस्तारै सुधार हुँदै यो गत आर्थिक वर्षमा 2,22,000 पर्यटकहरूले चाहिँ यो भित्र प्रवेश गर्नुभएको छ, जसमध्ये 1,03,000 जति विदेशी पर्यटक र बाँकी चाहिँ सार्क मुलुकका विशेष गरी भारतीय पर्यटकहरू हुनुहुन्छ। मैले नेपाली पर्यटक अघि भने 6 लाख जति नेपाली पर्यटकहरू छिर्नु भएको छ र एकाबले चाहिँ विदेशी पर्यटकको हकमा 3000 रुपियाँ भ्याटसहित चाहिँ उहाँहरूले चाहिँ प्रवेश, उहाँले त्यो रकम तिरेपछि उहाँले प्रवेश अनुमति पाउनुहुन्छ।
हजुर हजुर
त्यसै गरी सार्क मुलुकको हकमा 1000 रुपियाँ भ्याटसहित हो भने नेपालीको हकमा चाहिँ नियमावलीमा 100 रुपियाँ तोकिएको छ, तर एक एपले चाहिँ नेपालीको पैसा चाहिँ उठाएको छैन, किनकि यो नेपालीको पैसा उठाउन अलिक गाह्रो पनि छ, को भित्रको को बाहिरको पहिचान गर्न पनि नसकिने विवाद पनि देखिएको कारणले गर्दा यो प्र्याक्टिसमा आएको छैन।
हजुर
अहिले हामीले नेपाली यो सार्क मुलुक र विदेशीबाट मात्रै यो पैसा चाहिँ प्रवेश शुल्क उठाएको अवस्था छ र गत आर्थिक वर्षमा चाहिँ यो प्रवेश शुल्कबाट 38 करोड रुपियाँ चाहिँ उठेको अवस्था छ। अनि त्यसपछिको वर्षमा जम्मा 12 करोड उठेको अवस्था थियो। यो गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा जम्मा 27 करोड उठेको अवस्था थियो। अब जहाँसम्म लाग्छ यो 38 करोड छ, यो लगभग लगभग 38 करोडमै रहन्छ। यहाँभन्दा पर्यटकको सङ्ख्या त्यति बढ्ने देखिन्न, बढे पनि यहाँ चाहिँ विदेशी पर्यटकको सङ्ख्या बढे तापनि घट्दो क्रममा छ, सार्क मुलुकको बढ्दो क्रममा छ। विदेशी पर्यटक किनकि यहाँ ट्रेकिङ रुटहरू त धेरै विस्थापित भएको अवस्थाले गर्दा र एक एपले चाहिँ यही अनुमानित आम्दानीको आधारमा आफ्नो कार्यक्रमहरू चाहिँ बनाउने गर्छ र यसलाई चाहिँ बोर्डले, जसको अध्यक्षता चाहिँ वन मन्त्रीज्यूले गर्नुहुन्छ, त्यही बोर्डले एप्रुभ गरेको आधारमा कार्यक्रम सञ्चालन गरिन्छ।
हजुर।
यसको लक्ष्य भनेको जति आम्दानी हुन्छ त्यसैको हाराहारीलाई अपेक्षित आम्दानी मानेर चाहिँ यसको बजेट बनाउने चाहिँ यसको चाहिँ चलन छ। र अराउन्ड गत वर्ष 38 करोड रुपियाँ उठ्यो, हाम्रो सालाखाला बजेट 30 देखि 32 करोडको हाराहारीमा चाहिँ हुन्छ।
32। यो पर्यटन विकास सम्बन्धमा सञ्चालन गरेका कार्यहरू र पर्यटकहरूलाई चाहिँ लक्षित कार्यक्रमहरू के के रहेका छन्? जस्तै ट्रेकिङमा लिएर जाने यहाँका कतिपय नेपाली दाजुभाइ हुनुहुन्छ, अलिकति भाषाको समस्या पनि हुनसक्छ, उहाँहरूलाई चाहिँ अलिकति त्यो ट्रेकिङ गराएर अथवा तालिम दिने त्यस्तो कुराहरू चाहिँ यहाँहरूले गर्नुहुन्छ हुनुहुन्न?
अहिले यस्तो छ, हामीले पछिल्लो समय पर्यटक गाइडहरूको रूपमा हामीले पहिला त चाहिँ कार्यक्रम गरेको देखिन्छ।
हजुर,
हाम्रो विशेष गरी हामीले केमा चाहिँ फोकस गरेका छौँ भने ती जुन पर्यटकीय क्षेत्रहरू छन् त्यहाँ पर्यटकहरूको सुरक्षा एउटा, अर्को कुरो जाने बाटोहरू जस्तो ट्रेकिङ ट्रेलहरू त्यसको सुधार अथवा साइन पोस्टिङहरू, त्यस्ता कामहरूमा हामीले अलिकति बढी मात्रामा फोकस गरेको छ।
सुरक्षा एउटा।
जस्ता होटलहरू व्यवस्थापन हिसाबले अब जस्तो हामीले टुरिस्टहरूको म्यापहरू बनाइराखेका छौँ, टुरिस्टको लागि चाहिँ अनुमति नै हामीले दिइराखेको अवस्था छ। विभिन्न हाम्रो चाहिँ 9 ठाउँमा चेकपोस्टहरू छ। चेकपोस्टहरूको उद्देश्य भनेको पर्यटकहरू कुन ठाउँमा राखिराख्नु भएको छ भन्ने इन्फर्मेसन पनि राख्ने हो र हामी सबै चेकपोस्टहरूलाई यहीँ सिसी क्यामेरा राखेर हेडक्वार्टरबाट पनि अनुगमन गरिराखेको अवस्था चाहिँ छ।
त्यसो चेकपोस्टमा भएका कर्मचारीहरूले त्यो भाषाको ज्ञान त हुनु पर्यो होइन? विभिन्न किसिमका ठाउँ देशबाट आएका हुन्छन् पर्यटकहरू होइन, त्यो भाषाको समस्या कतिको छ?
यस्तो छ, अब नर्मल्ली फोकस चाहिँ हामीले अब विदेशीहरू नर्मल्ली यहाँ आउने पर्यटकहरू एजम्सन अङ्ग्रेजी जान्नुहुन्छ भन्ने नै हो होइन।
हजुर
हाम्रो चाहिँ बेसिक ल्याङ्ग्वेज हाम्रा चेकपोस्टहरूमा बसेका कर्मचारीहरूले पनि जान्नु भएको छ। अब धेरै जसो पर्यटकहरू गाइडै लिएर नै हिँड्नुहुन्छ र हामीले पनि पर्यटकलाई गाइड लिएरै जानको लागि चाहिँ हामीले उहाँहरूलाई सल्लाह दिइराखेको अवस्था पनि छ।
हजुर
कति ठाउँहरूमा गाइड लिएर नजाँदा पर्यटकहरू हराएको अवस्था पनि देखिन्छ, विशेष गरी मर्दी हिमालमा यो समस्या देखिएको छ र त्यस्ता ठाउँहरूमा हामीले पर्यटकहरूलाई चाहिँ तपाईँहरूले गाइड लिएर जानुहोस्, यस्तो अलिकति संवेदनशील क्षेत्र छ भनेर भनिराखेको अवस्था पनि छ। त्यसै गरी कति त्यस्तो सेन्सिटिभ ठाउँहरूमा हामीले मेटाकारहरूमै रेस्ट्रिक्टेड जोनहरू पनि राखिदिएको चाहिँ अवस्था छ।
हजुर
र हामीले अब जस्ता नयाँ ठाउँहरूमा कति ठाउँहरूमा क्याम्प साइटहरू व्यवस्थापन गर्ने, सेल्टर हाउसहरू व्यवस्थापन गर्ने कामहरू पनि हामीले पर्यटनको हिसाबले चाहिँ काम गरेको चाहिँ अवस्था चाहिँ छ।
हो हजुर। हामीसँग जैविक विविधताको खानी रहे पनि आम जनतामा चाहिँ यसको महत्त्व र संरक्षणको बारेमा चाहिँ पर्याप्त जनचेतनाका अभावको कारण यसलाई चाहिँ हामीले फैलाउन सकिरहेको छैन, अझसम्म मानिसमा अझसम्म यो पुग्न अझै सकेको छैन। यसलाई कसरी हामीले फैलाउन सकिन्छ?
होइन, अब यो कस्तो छ भने खास म त्यसमा अलिकति मेरो फरक मत छ, किनकि समुदायहरूले बुझ्नु भएको छ।
हजुर हजुर हजुर
किनभने समुदायलाई दाउरा चाहिएको छ, काठ चाहिएको छ, घाँस चाहिएको छ। तपाईँले सोध्नुहोस्, जानु चिक्लेसमा, ल्वाङमा, घान्द्रुकमा गएर त्यहाँका आमाहरूलाई गएर सोध्नुहोस्, तपाईँको पालामा कति दिन भयो उहाँहरूलाई एक दिनभरि दाउरा लिनलाई जान पर्थ्यो। अहिले पछिल्लो समय त दाउराको खपत पनि कम छ, तैपनि जुन एक सुरुवात भइसकेपछि आजभन्दा 15-20 वर्ष अगाडिबाट मजाले एक घन्टामा एक भारी ल्याउन दाउरा चाहिँ उहाँले ल्याउन सक्नुभयो। किनभने त्यो क्षेत्रलाई संरक्षण गरियो, जसले गर्दा वृक्षारोपण गरियो, जसले गर्दा घर नजिकै जङ्गलबाट दाउरा ल्याउन उहाँले सक्नुभयो। निजी जग्गाहरूमा पनि उहाँले वृक्षारोपण गर्नुभयो। र तर अहिले पछिल्लो समय चाहिँ कहाँनिर समस्या छ भने स्थानीय समुदायहरूले चाहिने प्राकृतिक स्रोतमा कुनै पनि समस्या छैन, उहाँले पाइराख्नु भएको छ र उहाँले हजुरले बुझ्दा पनि हुन्छ, शुल्क धेरै पनि तिर्न पर्दैन। त्यो शुल्क एक एपले पनि लिँदैन, त्यो शुल्क अरूले लिन्छ, त्यहीँको समितिले लिन्छ, त्यहीँको विकास निर्माणको अथवा आय आर्जन काममा समितिले खर्च गरिरहेको अवस्था छ।
अहिले पछिल्लो समय अलिकति धेरै बहसको विषयमा आउने भनेको अलिक बढी को बोल्ने छ भन्दा एउटा होटल व्यवसायी जसले सार्वजनिक जग्गामा होटल राखिरहनु भएको छ, जसलाई हामीले नियन्त्रण गर्न खोजिराखेको, नियन्त्रण गरिराखेका छौँ भनौँ न, नयाँले बनाउन खोज्नु भने हामीले बनाउन दिएका छैनौँ, पुरानोलाई मर्मत गर्न दिएको अवस्था छैन, कानुनी दायरामा आउनुपर्छ भनिराखेको अवस्था छ भने अर्को ढुङ्गा गिटी बालुवा व्यवसायीहरू जसले अन्नपुर्ण संरक्षण क्षेत्रबाट बाहिर चाहिँ ढुङ्गा गिटी बालुवा ल्याउनुहुन्छ, उहाँहरूलाई हामीले कारवाही गरिराखेको अवस्था छ। कोही व्यक्तिहरूले गैर कानुनी रूपमा जडीबुटीहरू सङ्कलन गर्ने र बाहिर भनौँ न बिक्री गर्न ल्याउन खोजिराख्नु भएको छ। मेन यी तीनवटा जो व्यक्तिहरू जो व्यवसायीहरू यसमा लाग्नु भएको छ उहाँहरूले चाहिँ अन्नपुर्ण संरक्षण क्षेत्र काम छैन, किनकि त्यसमा हामीले कडाइ गरिएको छ कानुन अनुसार। तर स्थानीयहरूले चाहिने, तपाईँलाई म अहिले पनि भन्छु, स्थानीयहरूलाई स्थानीय प्रयोगको लागि चाहिने कुनै पनि प्राकृतिक स्रोत साधनको चाहिँ काहीँ अभाव भएको छ भने भन्नु होला। यति मात्र होइन, अन्नपुर्ण संरक्षण क्षेत्रमा परापूर्वकालदेखि व्यक्तिहरूले चाहिँ गोठ चरीचरणहरू गरिराख्नु भएको छ। त्यो चरीचरण गर्नेको पनि सुनिश्चितता छ, उहाँहरूलाई कुनै पनि समस्या, व्यक्तिले चरीचरण गर्नलाई कुनै समस्या छैन, तर व्यक्तिले चाहिँ यो मेरो चरीचरण गरेको ठाउँ हो भनेर होटेल भनेको फरक चिज हो नि।
हजुर, फरक चिज हो,
चरीचरण भनेको परापूर्वकालदेखि पाएको चरेको उसको अधिकारकै जस्तो विषय भयो, किनकि जीवन उसको त्यसैमा निर्भर छ।
अधिकार हो।
तर अब ऊ चाहिँ होटेल सञ्चालन गर्न जान्छु भनिसकेपछि त व्यवसाय भयो, त्यसलाई राज्यको नियम राज्यको कानुन मान्नुपर्छ भन्ने धारणा हाम्रो हो र त्यही अनुसारै गर्नुपर्छ र हामीले त्यही अनुसार अगाडि बढिराखेका पनि छौँ।
र यो प्राकृतिक स्रोतको रक्षा र दिगो उपभोक्ताको जिम्मा चाहिँ धेरै विषयमा कुरा पनि उठिरहेको छ हैन। यो संरक्षणकर्ता समुदायलाई नै पाउनुपर्ने भन्ने कुरा पनि यसभन्दा पहिला पनि कुरा उठिरहेको थियो र हालसम्म समुदायलाई हस्तान्तरणको खाका बन्न नसक्नु र हस्तान्तरणका लागि राजनीतिक परिवर्तन र ऐन कानुन अलिकति प्रष्ट नभएको हो।
यस्तो छ खास भन्ने भने यो त खास किनकि अलिक अहिले पछिल्लो समय हामीले संरक्षण क्षेत्र व्यवस्थापन समिति पुनर्गठन गर्न सकेका छैनौँ। यो किन पुनर्गठन गर्न सकेको छैन भन्दा संरक्षण क्षेत्र व्यवस्थापन नियमावली संशोधन हुनुपर्छ।
हो,
त्यो संशोधन भइसकेपछि गाउँपालिका स्तरमा चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समिति पुनर्गठन गर्ने हिसाबले चाहिँ अगाडि जानुपर्छ भन्ने एक धारणा छ।
हजुर
र अब यो जुन छ नि पहिला सुरुवातमा चाहिँ यसको कसरी चाहिँ छलफल थियो भने समुदाय अहिले पनि खास भन्ने हो भने समुदायले तपाईँ अहिले मैले भने जस्तो ढुङ्गा गिटी बालुवा उहाँलाई चाहिने प्राकृतिक स्रोत चरीचरणको व्यवस्था समुदायले गरिरहनु भएको छ नि। एकाले त फेसिलिटेसनको समन्वयकारीको भूमिका गरिरहेको छ। पहिला बहस कस्तो थियो भने यो सबै जस्तो 57वटा संरक्षण क्षेत्र व्यवस्थापन समिति त्यसबाट पनि एउटा चाहिँ फेरि काउन्सिल बनाउने, परिषद बनाउने र सबै चिजहरू परिषदले नै निर्णय गरेर कर्मचारी समेत परिषदले राख्ने भन्ने एक प्रकारको सुरुमा बहस थियो र त्यो परिषदलाई नै ह्यान्डओभर गर्ने।
हजुर
जुन अहिले जानुभयो भने कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ त्यसरी व्यवस्थापन भएको छ र तर पछिल्लो समय चाहिँ यो हुन सकेन।
हजुर,
अहिले पछिल्लो समय चाहिँ अलिकति कानुनी रूपको लडाइँ चाहिँ यो सङ्घीय सरकारले व्यवस्थापन गर्ने कि प्रदेश सरकारले व्यवस्थापन गर्ने कि अथवा स्थानीय सरकारले व्यवस्थापन गर्ने भन्ने चिज चाहिँ यो कानुनी रूपको लडाइँ हो होइन।
स्थानीयले गर्ने कि
यसमा हाम्रो एक अहिलेको अवस्थामा सङ्घीय सरकारले व्यवस्थापन गरिरहेको अवस्था छ।
कानुनमा अलिकति प्रष्टै भएन।
अहिले जस्तो अब प्रदेशले पनि अब प्रदेशले आफ्नो ऐन नियमावलीमा पनि संरक्षण क्षेत्र व्यवस्थापन गर्ने कुराहरू राख्नु भएको छ र उहाँहरूको पनि माग चाहिँ प्रदेशले चाहिँ अब यसमा चाहिँ अब हामी अहिले चाहिँ मैले अहिले जुन अन्नपुर्ण संरक्षण क्षेत्र कुरा गरिरहेको छु, विद्यमान अवस्थामा जुन हिसाबले व्यवस्थापन गर्नुपर्छ भनेर हामीलाई भनिएको छ त्यही अनुसार संरक्षण क्षेत्र व्यवस्थापन नियमावली जुन सङ्घीय नियमावली हो त्यसलाई नै टेकेर व्यवस्थापन गरिरहेका छौँ। र मैले भन्छु अब यो नीतिगत भोलि भनौँ न प्रदेश अन्तर्गत जाने कुरो भने प्रदेश अनुसारै व्यवस्थापन हुन्छ। र अहिलेको चाहिँ यो व्यवस्थापन कसरी, किनकि संरक्षण क्षेत्र त कसैले हट्ने भनेको पनि छैन, हट्न पनि सक्दैन।
हजुर,
यो व्यवस्थापनको मोडालिटी कसरी गर्ने भन्ने अहिले बहसको विषयमा धेरै टटकारो रूपमा आइरहेको विषय चाहिँ छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा चाहिँ अन्नपुर्ण संरक्षण क्षेत्रको भावी सफलताका लागि कस्तो व्यवस्थाको ढाँचामा काम अगाडि बढाउनु पर्दछ अथवा सङ्घीय सरकारले के गरेको खण्डमा अझै राम्रोसँग यो राष्ट्रिय अन्नपुर्ण संरक्षण क्षेत्रको भावी योजना अथवा सफल हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब यो हामीले चाहिँ यसलाई अबको अवधिलाई चाहिँ अन्नपुर्ण संरक्षणको पुनर्जागरणको अवधिको रूपमा लिएर अगाडि बढिरहेका छौँ र हाम्रो अबको फोकस चाहिँ अन्नपुर्ण संरक्षण क्षेत्रभित्र दुईवटा चिजलाई चाहिँ हामीले फोकस गर्न खोजेका छौँ।
हजुर हजुर हजुर
एउटा चाहिँ पर्यटनलाई नै व्यवस्थित गर्ने होइन, यसमा फोहोर व्यवस्थापनका कुराहरू, ट्रेकिङ ट्रेलको व्यवस्थापन, होटल व्यवस्थापनका कुराहरू यसमा पर्छ भने अर्को चाहिँ यत्रो लामो संरक्षण त भयो, समुदायले यत्रो कन्ट्रिब्युसन गर्नुभयो, संरक्षणमा लाग्नुभयो, संरक्षणबाट उहाँहरूको जीविकोपार्जनमा ठुलो टेवा पनि पुगेको छ।
हजुर हजुर भयो, हजुर
तर पनि अझै यसलाई कन्जर्भेसन जुन यति लामो समय 37 वर्षसम्म यो संरक्षण गरियो, यो संरक्षणबाट समुदायले प्रतिफल पाउनु भन्ने हिसाबले हामीले कन्जर्भेसनमा आधारित, संरक्षणमा आधारित जीविकोपार्जन, विशेष गरी जडीबुटीहरूलाई वातावरणलाई असर नपर्ने गरी यहाँको जडीबुटीहरू वन पैदावारहरू सङ्कलन गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, जसले गर्दा समुदायले प्रत्यक्ष रूपमा प्रतिफल पनि प्राप्त गर्नुहुन्छ र प्रतिफल प्राप्त गरेपछि अझै संरक्षणमा अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले संरक्षणमा आधारित जीविकोपार्जन र यो पर्यापर्यटन, यी दुईवटा चिजलाई नै मुख्य रूपमा आधार मानेर यो क्षेत्रको संरक्षण उपयोग गर्ने हिसाबले अगाडि बढिराखेको छ भने अहिले पछिल्लो समय जलवायु परिवर्तनले गर्दा विशेष गरी हिमालहरू पग्लिने, बढी बाढीहरू आउने भएकोले विश्व जगतबाट पनि यो क्षेत्रलाई केही कन्ट्रिब्युसन गर्नुपर्छ कि भन्ने हिसाबले त्यस्ता परियोजनाहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एक एप लागिरहेको अवस्था छ।
जडीबुटी। हजुर, हो। अन्तमा हाम्रा श्रोता तथा दर्शकलाई केही भन्न छुटेका कुराहरू छन् भने सर राख्न सक्नुहुन्छ अन्तमा।
अब यो चाहिँ जुन अन्नपूर्ण संरक्षण क्षेत्र छ, यो खास भन्यो भने अन्नपूर्ण ट्रेकिङ विश्वको 10औं ट्रेकिङभित्र पनि पर्छ र अहिले पछिल्लो समयमा यो कस्तो राम्रो अवसर पनि छ भने विशेष गरी हामी तल्लो क्षेत्रमा जो बसेका व्यक्तिहरूलाई छोटै 2 दिनकै 3 दिनकै हिँडाइमा पनि हामी हिमाली क्षेत्रहरूमा पुग्न सक्छौँ, हिउँ छुन सक्छौँ र यसलाई हामी सबैले चाहिँ अलिकति जिम्मेवार पर्यटकको हिसाबले चाहिँ यसमा अगाडि बढ्न सक्यौँ भने अन्नपूर्ण संरक्षण क्षेत्रको जुन प्राकृतिक सौन्दर्य छ त्यसबाट हामी पनि फाइदा लिन सक्छौँ र हामी हाम्रो भावी पुस्ताहरूलाई पनि सुरक्षित राखेर चाहिँ हामी हस्तान्तरण गर्न सक्छौँ भन्ने हिसाबले म सबै श्रोता दर्शकहरूलाई यो अन्नपूर्ण संरक्षण क्षेत्रमा भ्रमणको लागि चाहिँ अनुरोध गर्दै तपाईँलाई पनि विशेष गरी जुन यो अन्नपूर्ण संरक्षण क्षेत्र र अन्नपूर्ण एक्यापले गरेका कामहरूको बारेमा जुन जानकारी तपाईँको एफएम अनलाइन टिभी मार्फत जुन जानकारी गर्ने मौका दिनुभयो त्यसप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा हामीले राष्ट्रिय अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना सङ्घका प्रमुख हुनुहुन्थ्यो, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय पोखराका प्रमुख डाक्टर रविन कडरिया सरसँग हामी कुराकानी गऱ्यौँ। र तपाईँ पनि अन्नपूर्ण संरक्षण क्षेत्रमा भ्रमण गर्दै जानुहुन्छ, अवलोकनका लागि जानुहुन्छ भने एकदमै मनमोहक छ, मन लोभ्याउने कार्यहरू त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँ आफ्नो विभिन्न किसिमका जनावर पशुपन्छीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हानि नोक्सानी र त्यहाँ भएका विभिन्न किसिमका जैविक विविधतालाई चाहिँ नष्ट नगरिकन, विनाश नगरिकन चाहिँ तपाईँले उपभोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट हामी पनि बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।
लोपोन्मुख प्राकृतिक सम्पदा, वन्यजन्तु वा प्रजातिको अस्तित्वलाई प्रतिकूल असर नपुर्याउँ भन्ने कुरामा आम समुदायलाई विश्वस्त दिलाउँ।
सङ्कटापन्न वन्यजन्तु, वनस्पति, प्राकृतिक सम्पदा तथा जैविक विविधता संरक्षण तथा व्यवस्थापनमा हामी सबैले सहयोग पुर्याउँ।
वन्यजन्तुको चोरी शिकार तथा अवैध व्यापार नियन्त्रण तथा खबरदारी गरौँ।
पर्यावरणमा देखिने असन्तुलनले मानिस, वन्यजन्तु, जैविक लगायतका समग्र क्रियाकलापमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित हुने हुँदा यस्ता प्राकृतिक सम्पदा, वन्यजन्तु संरक्षण र वातावरण सुधार गरी पर्यटकीय विकासमा टेवा पुर्याउँ।
प्राकृतिक सम्पदाहरू वन, वन्यजन्तु, जलको संरक्षणमा हातेमालो गरौँ, सबै नागरिक बनाऔँ।
विस्तृत जानकारीको लागि राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा, कास्की। फोन नम्बर 061 434 102, 443 802।
खाना खान आउनुस् बुवा।
गाह्रो नमना बुहारी, म जुन पाए त्यही चामलको खाना खाँदिन।
अरे बुवा पनि पहिला खाना खाएर त हेर्नुहोस्।
ओहो, कति मिठो बास्ना अनि कति स्वादिलो खाना। होइन बुहारी, कुन चामलको खाना पकायौ? पेट त अगायो तर मन अगाएन।
अरू चामलको खाना कहाँ हो र बुवा?
मोहित एग्रो इन्डस्ट्रिज प्रालीद्वारा उत्पादित मोहित ब्रान्डका लङग्रेन बासमती चामल, नेपाली बासमती चामल, सोनम चामलको खाना खाएपछि मेरो परिवारको पहिलो रोजाइ बन्यो मोहित ब्रान्ड।
त्यसैले त।
हो, आफ्नै स्वदेशी धानको उत्पादन मोहित ब्रान्डका त्रिलोकी, कटर्ने, साइल गुणस्तरीय चामल।
जापानिज टेक्नोलोजीद्वारा उत्पादित मोहित एग्रो इन्डस्ट्रिज प्रालीको गुणस्तरीय चामल जिरा मसिना सोना मन्सुली चामल।
विभिन्न प्याकेटमा नेपाल अधिराज्यभर सर्वत्र उपलब्ध छ। साथमा मोहित ब्रान्डका सोयाबरी मसौरा पनि सर्वत्र उपलब्ध छन्। आफ्नै स्वदेशी धानबाट उत्पादन भएको स्वदेशी चामल प्रयोग गरौँ।
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
पोखरा फर्टिलिटी क्लिनिकल प्राली, पोखरा 4 गैरापाटन। निसन्तानपन अर्थात् बाँझोपन पुरुष वा महिला दुवैको कारणले हुन सक्छ। अब देश तथा विदेश जाने बाध्यताको अन्त्य गर्दै तपाई हाम्रै सहर पोखरामा पोखरा फर्टिलिटी क्लिनिकल प्राली अत्याधुनिक प्रविधिका साथ सञ्चालनमा आएको जानकारी गराउँछौं। पोखराकै चर्चित निसन्तानपन रोग विशेषज्ञ डाक्टर राजेश अधिकारीद्वारा जाँच गरिने दैनिक सुविधा सम्पन्न क्लिनिकबाट IUI, IVF तथा सम्पूर्ण जाँच गरिन्छ। पुनश्च बजारमा हल्ला गरिए जस्तो निसन्तानको प्रारम्भिक जाँचहरू महँगो नभई अन्य रोगको सामान्य चेक जाँच रहको रहेको जानकारी गराउँछौं। तपाई पनि आजै सम्पर्क गरी सन्तान सुख प्राप्त गर्नुहोस्। सम्पर्क पोखरा फर्टिलिटी क्लिनिकल प्राली, पोखरा 4 गैरापाटन, बाल गोपाल मार्ग, रामकृष्ण टोल गणेश मन्दिरबाट भित्र। फोन 061 578 582।
छोरीको विवाहको कुरा त छिनियो, मुख्य कुरा रह्यो अब पार्टीको कुरा। कसलाई दिने होला?
विवाह र पार्टी दिनको लागि सबैभन्दा उपयुक्त ठाउँ पोखरा शान्तिनगर बेन्क्वेट प्राली नै काफी छ, किनकि खाना एकदमै स्वादिष्ट, स्वच्छ, सफा, रमाइलो वातावरण, पर्याप्त हल अनि प्रशस्त पार्किङको व्यवस्था भएको एकमात्र ठाउँ। हाम्रा सेवाहरू शुभ विवाह, व्रतबन्ध, सेमिनार, पार्टी, पिकनिक, अन्नप्राशन, जन्मोत्सव तथा कुनै पनि शुभ कार्यको लागि फुल तथा हाफ क्याटरिङको लागि सदैव हामीलाई सम्झनुहोस्। सम्पर्क पोखरा शान्तिनगर बेन्क्वेट प्राली, शान्तिनगर 7 पोखरा। Phone number 061 540 776, mobile number 9856037048, 9856020996। स्वाद र सन्तुष्टिको लागि हामीलाई सम्झनुहोस्।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17 बिरौटा। मोबाइल 9846068373, 9804177865। मेरो परिवारले खानेकुरा त मिठै खान्छन्, तर कहिल्यै स्वस्थ भएनन्। के खुवाउनुहुन्छ दिदी तपाईँले आफ्ना परिवारलाई? जहिले पनि हृष्टपुष्ट र तन्दुरुस्त देखिन्छन्।
म र मेरो परिवार स्वस्थ हुनका लागि खानेकुरामा जहिले पनि म सचेत र सजग छु, किनकि आमा एग्रो प्रोडक्टबाट उत्पादित विभिन्न अन्न तथा गेडागुडी मिश्रित पौष्टिक तत्त्वले भरिपूर्ण सातु हाम्रो परिवारको साथमा छ।
मेरो हरपलको साथी आमा एग्रो प्रोडक्टको सातु जहिले पनि जहाँ पनि सधैँ खाने गर्छु। आमा एग्रो, नाता छ भरोसाको।
अब बाहिरी जङ्क फुड खानेकुराबाट टाढा रहौँ। आमा एग्रो प्रोडक्टका विभिन्न सातुलाई अँगालौँ। शिशुदेखि वृद्ध अवस्थासम्मलाई आवश्यक पौष्टिक खाना, सबै उमेर समूहका मानिसले सजिलै पचाउन सकिने हाइजेनिक र फरक फरक पोषण तत्त्व भएको, छिटो छरिदो हुने, खाँदा झनै मिठो। सम्पर्क आमा एग्रो प्रोडक्ट प्राली, अन्नपूर्ण टोल, पोखरा 7 कास्की। फोन नम्बर 061 458 081, 9856068081। होइन हो काका, मुसु मुसु हाँस्दै यति धेरै पैसा गनेर बस्नुभएको छ, जग्गा बेच्नुभयो कि कसो हो?
यो त मेहनत र परिश्रमको फल हो नि बाबु। यसपालि बङ्गुर र कुखुरा पालनबाट राम्रो मुनाफा भयो।
ए, मैले पालेका गाई भैँसीबाट पनि दुधको उत्पादनमा वृद्धि भएको छ। यसपालि त फेरि उता कुखुरा र बाख्राको आम्दानी पनि राम्रो भएको छ। यी सबै नेपाल ओइल होप एग्रिटेक प्रणालीद्वारा उत्पादित विजय पेलेट पोषक तत्त्वको उत्कृष्ट सम्मिश्रण भएको दाना खुवाएको परिणाम हो। त्यसैले आजकल मेरो आम्दानी पनि राम्रो भएको छ।
नेपाल ओइल होप एग्रिटेक प्रणालीको विजय पेलेट दाना खुवाउँदा उत्कृष्ट उत्पादन हुन्छ, बढी लाभ लिन सकिन्छ, रोग लाग्ने सम्भावना न्यून, तौलमा वृद्धि, दुधको उत्पादनमा वृद्धि हुन्छ।
तपाईँ पनि आजै आफ्ना पशु पन्छीलाई नेपाल ओइल होप एग्रिटेक प्रणालीद्वारा उत्पादित विजय पिलेट दाना प्रयोग गरी अधिकतम लाभ लिनुहोस्। पोखराका लागि आधिकारिक विक्रेता कञ्चन पोल्ट्री प्रणाली, पोखरा 10 मिलन टोल, औद्योगिक क्षेत्र, पोखरा, कास्की। सम्पर्क नम्बर 061 538 821, 98 560 28 355। तपाईले बिमा गर्नुभएको छ या गर्ने सोचमा हुनुहुन्छ? त्यो बिमा गरेको वस्तु हानि नोक्सानी भएमा के के सुविधा पाइन्छ र के के सुविधा पाइँदैन त्यसको बारे तपाईलाई थाहा छ कि छैन? त्यसको बारेमा बिमा गर्दा उपलब्ध गराइने बिमा पोलिसी हुन्छ, त्यसमा पाइने नपाइने कुराको बारेमा उल्लेख गरिएको हुन्छ। आफूले गर्न लागेको बिमाबाट पाइने सुविधा र अपवादको अध्ययन गरेर मात्र बिमा गर्नुहोस्। साथै बिमा गर्दा बिमा शुल्क भुक्तानी रसिद लिएपछि मात्र बिमा प्रारम्भ हुने हुँदा भुक्तानी रसिद प्राप्त भएपछि मात्र ढुक्क भएर बसौँ। जनचेतनाका लागि नेपाल बिमा प्राधिकरण, कुपन्डोल, ललितपुर, प्रदेश कार्यालय, अमरसिंह चोक, पोखरा। थप जानकारीको लागि फोन नम्बर 061 582 985।
सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है, बिमा गरौँ है, हामी बिमा गरौँ।
शुद्ध गहुँबाट तयार पारिएको स्वादिष्ट पौष्टिक घडी आटाले तपाईँको परिवारलाई राख्छ सधैँ स्वस्थ स्फूर्त। स्वचालित मसिनद्वारा प्याकेजिङ,
सफा, उच्चतम शुद्धता, खाँदा नरम मुलायम।
घडीले दिन्छ समयको महत्व अनि घडी ब्रान्डले ल्याउँछ परिवारमा खुसी, उमङ्ग र स्वस्थ।
बुटोल फ्लोर मिल प्रणालीद्वारा उत्पादित उच्च गुणस्तरीय घडी ब्रान्डका पौष्टिक तत्त्वले भरिपूर्ण मैदा आटा सुजी चोकर सधैँ प्रयोग गरौँ।
थप जानकारीको लागि सम्पर्क फोन नम्बर 071 44 50 69, 071 53 34 56, 98 013 33 108।
अस्तव्यस्त जीवनशैलीका कारण अधिकांश व्यक्तिहरू आफ्नो स्वास्थ्यको नियमित चेक जाँचमा चासो दिँदैनन्।
होल बडी चेकअपले संक्रामक रोगको पहिचान र आफ्नो वर्तमान स्वास्थ्य स्थितिबारे थाहा पाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले 4200 लाग्ने होल बडी चेकअप अब CNC advance polyclinic cardiac केयरमा केवल 2500 मै हुने हुँदा स्वास्थ्य जाँच गरी फाइदा लिनुहोस्।
सीबीसी रगतको जाँच, सुगर रोग जाँच, मृगौला रोग तथा टिजी कोलेस्टेरोल, इसिजी जाँच,
विशेषज्ञ डाक्टरसँग कन्सल्टेसन सेवा।
अन्य उपलब्ध सेवाहरू: पेट, छाती, मुटु, थाइरोइड तथा कार्डियोलोजिस्ट, स्त्री रोग विशेषज्ञ सेवा, छाला, यौन तथा सौन्दर्य रोग विशेषज्ञ, हाड जोर्नी नसा तथा बाथ रोग सेवा,
साथै इको टिएमटी होल्टर सेवा। सम्पर्क CNC advance polyclinic cardiac care private limited, Pokhara 10 Buddha Chowk. Phone number 061 590 610, 98 028 55 510। Buddha चोकबाट 100 metre तल पेन्सन क्याम्प जाने बाटो। स्वास्थ्य कार्यालय कास्कीको अनुरोध। वर्षायामसँगै डेङ्गु, मलेरिया जस्ता रोगहरूको संक्रमण बढ्ने सम्भावना रहेकोले लामखुट्टेको टोकाइबाट बच्न घर बाहिर निस्कँदा शरीर ढाकिने गरी कपडा लगाउने, झ्याल तथा ढोकामा जाली लगाउने र राति सुत्दा झुलको प्रयोग गर्ने गरौँ। लामखुट्टेको नियन्त्रणका लागि पानी जम्ने भाँडाहरू, गमला, टायर जस्ता सामानमा पानी जम्न नदिने, खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। डेङ्गु तथा मलेरिया रोगका लक्षणहरू जस्तै बढी ज्वरो आउने, धेरै टाउको दुख्ने, आँखाको गेडी दुख्ने, हाड जोर्नी तथा शरीर धेरै दुख्ने, शरीरमा डाबरहरू आउने, खाना खान मन नलाग्ने तथा पेटको गडबडी हुने भएमा नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परीक्षण गराउनु पर्दछ। साथै कुनै पनि स्वास्थ्य परामर्श लिनु परेमा नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। स्वास्थ्य कार्यालय कास्की।
साथीभाइहरूसँगको मस्तीसँगै
विभिन्न प्रकारको स्वाद,
तपाईको जन्मदिन होस् या नाच्ने नचाउने रमाइलो सांगीतिक साँझ,
छुट्टै छ यहाँका खाना तथा खाजाको टेस्ट।
जहिले पनि तपाईको रोजाइमा बेस्ट।
Domo Domo Foods Restaurant and Lounge Bar, tasty foods and great vibes. Mahendra Pul, Pokhara.
Dhaka टोपी नेपालीहरूको कला, धर्म, संस्कृतिसँग जोडिएको अनि नाता र सम्बन्ध छ गोर्खाली ढाका टोपीसँग।
हरेक शुभ कार्य पश्चात शिरको शोभा बढाउने गोर्खाली ढाका टोपी।
तपाईको व्यक्तित्व र तपाईको सौन्दर्यमा निखार ल्याउँछ ढाकाको कपडा, ढाकाको पछ्यौरा, ढाकाको सारीले साथ छ गोर्खाली ढाका टोपीको।
राष्ट्रियताको चिनारी एवं दुलाहाको लागि झनै सौन्दर्यको प्रतीक दौरा सुरुवाल सबै उमेर समूहका मानिसका लागि ढाकाका कपडा, ढाकाका टाई तथा साडीहरू होलसेल मूल्यमा उपलब्ध छन्। सम्पर्क गोर्खाली ढाका टोपी, पोखरा 9, new road. Phone number 061 544 241, 9856024941, 9846024941।
औरिकन उठी दौरा सुरुवाल नाकाको टोपी लाए ढाकाको, ढाका टोपी सिरैमा छैन र।
लोपोन्मुख प्राकृतिक सम्पदा, वन्यजन्तु वा प्रजातिको अस्तित्वलाई प्रतिकूल असर नपुर्याउँ भन्ने कुरामा आम समुदायलाई विश्वस्त दिलाउँ।
सङ्कटापन्न वन्यजन्तु, वनस्पति, प्राकृतिक सम्पदा तथा जैविक विविधता संरक्षण तथा व्यवस्थापनमा हामी सबैले सहयोग पुर्याउँ।
वन्यजन्तुको चोरी शिकार तथा अवैध व्यापार नियन्त्रण तथा खबरदारी गरौँ।
पर्यावरणमा देखिने असन्तुलनले मानिस, वन्यजन्तु, जैविक लगायतका समग्र क्रियाकलापमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित हुने हुँदा यस्ता प्राकृतिक सम्पदा, वन्यजन्तु संरक्षण र वातावरण सुधार गरी पर्यटकीय विकासमा टेवा पुर्याउँ।
प्राकृतिक सम्पदाहरू वन, वन्यजन्तु, जलको संरक्षणमा हातेमालो गरौँ, सबै नागरिक बनाऔँ।
विस्तृत जानकारीको लागि राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपुर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा, कास्की। फोन नम्बर 061 434 102, 443 802।
खाना खान आउनुस् बुवा।
गाह्रो नमना बुहारी, म जुन पाए त्यही चामलको खाना खाँदिन।
अरे बुवा पनि पहिला खाना खाएर त हेर्नुहोस्।
ओहो, कति मिठो बास्ना अनि कति स्वादिलो खाना। होइन बुहारी, कुन चामलको खाना पकायौ? पेट त अगायो तर मन अगाएन।
अरू चामलको खाना कहाँ हो र बुवा? मोहित एग्रो इन्डस्ट्रिज प्रणालीद्वारा उत्पादित मोहित ब्रान्डका लङग्रेन बासमती चामल, नेपाली बासमती चामल, सोनम चामलको खाना खाएपछि त्यसैले त मेरो परिवारको पहिलो रोजाइ बन्यो मोहित ब्रान्ड।
हो, आफ्नै स्वदेशी धानको उत्पादन मोहित ब्रान्डका त्रिलोकी, कटर्ने, साइल गुणस्तरीय चामल।
जापानिज टेक्नोलोजीद्वारा उत्पादित मोहित एग्रो इन्डस्ट्रिज प्रणालीको गुणस्तरीय चामल जिरा मसिना सोना मन्सुली चामल।
विभिन्न प्याकेटमा नेपाल अधिराज्यभर सर्वत्र उपलब्ध छ। साथमा मोहित ब्रान्डका सोयाबरी मसौरा पनि सर्वत्र उपलब्ध छन्। आफ्नै स्वदेशी धानबाट उत्पादन भएको स्वदेशी चामल प्रयोग गरौँ।
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
पोखरा फर्टिलिटी क्लिनिकल प्राली, पोखरा 4 गैरापाटन।
निसन्तानपन अर्थात् बाँझोपन पुरुष वा महिला दुवैको कारणले हुन सक्छ। अब देश तथा विदेश जाने बाध्यताको अन्त्य गर्दै तपाई हाम्रै सहर पोखरामा पोखरा फर्टिलिटी क्लिनिकल प्रणाली अत्याधुनिक प्रविधिका साथ सञ्चालनमा आएको जानकारी गराउँछौं। पोखराकै चर्चित निसन्तानपन रोग विशेषज्ञ डाक्टर राजेश अधिकारीद्वारा जाँच गरिने दैनिक सुविधा सम्पन्न क्लिनिकबाट आईयूआई, आईभीएफ तथा सम्पूर्ण जाँच गरिन्छ। पुनश्च बजारमा हल्ला गरिए जस्तो निसन्तानको प्रारम्भिक जाँचहरू महँगो नभई अन्य रोगको सामान्य चेक जाँच सरहको रहेको जानकारी गराउँछौं। तपाई पनि आजै सम्पर्क गरी सन्तान सुख प्राप्त गर्नुहोस्। सम्पर्क पोखरा फर्टिलिटी क्लिनिकल प्राली, पोखरा 4 गैरापाटन, बाल गोपाल मार्ग, रामकृष्ण टोल गणेश मन्दिरबाट भित्र। फोन 061 578 582।
छोरीको विवाहको कुरा त छिनियो, मुख्य कुरा रह्यो अब पार्टीको कुरा। कसलाई दिने होला?
विवाह र पार्टी दिनको लागि सबैभन्दा उपयुक्त ठाउँ पोखरा शान्तिनगर बेन्क्वेट प्राली नै काफी छ, किनकि खाना एकदमै स्वादिष्ट, स्वच्छ, सफा, रमाइलो वातावरण, पर्याप्त हल अनि प्रशस्त पार्किङको व्यवस्था भएको एकमात्र ठाउँ। हाम्रा सेवाहरू शुभ विवाह, व्रतबन्ध, सेमिनार, पार्टी, पिकनिक, अन्नप्राशन, जन्मोत्सव तथा कुनै पनि शुभ कार्यको लागि फुल तथा हाफ क्याटरिङको लागि सदैव हामीलाई सम्झनुहोस्। सम्पर्क पोखरा शान्तिनगर बेन्क्वेट प्राली, शान्तिनगर 7 पोखरा। Phone number 061 540 776, mobile number 9856037048, 9856020996। स्वाद र सन्तुष्टिको लागि हामीलाई सम्झनुहोस्।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17 बिरौटा। मोबाइल 9846068373, 9804177865। मेरो परिवारले खानेकुरा त मिठै खान्छन्, तर कहिल्यै स्वस्थ भएनन्। के खुवाउनुहुन्छ दिदी तपाईँले आफ्ना परिवारलाई? जहिले पनि हृष्टपुष्ट र तन्दुरुस्त देखिन्छन्।
म र मेरो परिवार स्वस्थ हुनका लागि खानेकुरामा जहिले पनि म सचेत र सजग छु, किनकि आमा एग्रो प्रोडक्टबाट उत्पादित विभिन्न अन्न तथा गेडागुडी मिश्रित पौष्टिक तत्त्वले भरिपूर्ण सातु हाम्रो परिवारको साथमा छ।
मेरो हरपलको साथी आमा एग्रो प्रोडक्टको सातु जहिले पनि जहाँ पनि सधैँ खाने गर्छु। आमा एग्रो, नाता छ भरोसाको।
अब बाहिरी जङ्क फुड खानेकुराबाट टाढा रहौँ। आमा एग्रो प्रोडक्टका विभिन्न सातुलाई अँगालौँ। शिशुदेखि वृद्ध अवस्थासम्मलाई आवश्यक पौष्टिक खाना, सबै उमेर समूहका मानिसले सजिलै पचाउन सकिने, हाइजेनिक र फरक फरक पोषण तत्त्व भएको, छिटो छरिदो हुने, खाँदा झनै मिठो। सम्पर्क आमा एग्रो प्रोडक्ट प्राली, अन्नपूर्ण टोल, पोखरा 7, कास्की। फोन नम्बर 061 458 081, 9856068081। होइन हो काका, मुसु मुसु हाँस्दै यति धेरै पैसा गनेर बस्नुभएको छ, जग्गा बेच्नुभयो कि कसो हो?
यो त मेहनत र परिश्रमको फल हो नि बाबु। यसपालि बङ्गुर र कुखुरा पालनबाट राम्रो मुनाफा भयो।
ए, मैले पालेका गाई भैँसीबाट पनि दुधको उत्पादनमा वृद्धि भएको छ। यसपालि त फेरि उता कुखुरा र बाख्राको आम्दानी पनि राम्रो भएको छ। यी सबै नेपाल ओइल होप एग्रिटेक प्रणालीद्वारा उत्पादित विजय पेलेट पोषक तत्त्वको उत्कृष्ट सम्मिश्रण भएको दाना खुवाएको परिणाम हो। त्यसैले आजकल मेरो आम्दानी पनि राम्रो भएको छ।
नेपाल ओइल होप एग्रिटेक प्रणालीको विजय पेलेट दाना खुवाउँदा उत्कृष्ट उत्पादन हुन्छ, बढी लाभ लिन सकिन्छ, रोग लाग्ने सम्भावना न्यून, तौलमा वृद्धि, दुधको उत्पादनमा वृद्धि हुन्छ।
तपाई पनि आजै आफ्ना पशु पन्छीलाई नेपाल ओइल होप एग्रिटेक प्रालीद्वारा उत्पादित विजय पिलेट दाना प्रयोग गरी अधिकतम लाभ लिनुहोस्। पोखराका लागि आधिकारिक विक्रेता कञ्चन पोल्ट्री प्राली, पोखरा 10 मिलनटोल, औद्योगिक क्षेत्र, पोखरा, कास्की। सम्पर्क नम्बर 061 538 821, 98 560 28 355। तपाईले बिमा गर्नुभएको छ या गर्ने सोचमा हुनुहुन्छ? त्यो बिमा गरेको वस्तु हानि नोक्सानी भएमा के के सुविधा पाइन्छ र के के सुविधा पाइँदैन त्यसको बारे तपाईलाई थाहा छ कि छैन? त्यसको बारेमा बिमा गर्दा उपलब्ध गराइने बिमा पोलिसी हुन्छ, त्यसमा पाइने नपाइने कुराको बारेमा उल्लेख गरिएको हुन्छ। आफूले गर्न लागेको बिमाबाट पाइने सुविधा र अपवादको अध्ययन गरेर मात्र बिमा गर्नुहोस्। साथै बिमा गर्दा बिमा शुल्क भुक्तानी रसिद लिएपछि मात्र बिमा प्रारम्भ हुने हुँदा भुक्तानी रसिद प्राप्त भएपछि मात्र ढुक्क भएर बसौँ। जनचेतनाका लागि नेपाल बिमा प्राधिकरण, कुपन्डोल, ललितपुर, प्रदेश कार्यालय, अमरसिंह चोक, पोखरा। थप जानकारीको लागि फोन नम्बर 061 582 985।
सुरक्षित भविष्यको लागि बिमा गरौँ है सबले, बिमा गरौँ है, बिमा गरौँ है, हामी बिमा गरौँ।
शुद्ध गहुँबाट तयार पारिएको स्वादिष्ट पौष्टिक घडी आटाले तपाईको परिवारलाई राख्छ सधैँ स्वस्थ स्फूर्त। स्वचालित मसिनद्वारा प्याकेजिङ,
सफा, उच्चतम शुद्धता, खाँदा नरम मुलायम।
घडीले दिन्छ समयको महत्व अनि घडी ब्रान्डले ल्याउँछ परिवारमा खुसी, उमङ्ग र स्वस्थ।
बुटोल फ्लोर मिल प्रणालीद्वारा उत्पादित उच्च गुणस्तरीय घडी ब्रान्डका पौष्टिक तत्त्वले भरिपूर्ण मैदा आटा सुजी चोकर सधैँ प्रयोग गरौँ।
थप जानकारीको लागि सम्पर्क फोन नम्बर 071 44 50 69, 071 53 34 56, 98 013 33 108।
अस्तव्यस्त जीवनशैलीका कारण अधिकांश व्यक्तिहरू आफ्नो स्वास्थ्यको नियमित चेक जाँचमा चासो दिँदैनन्।
होल बडी चेकअपले संक्रामक रोगको पहिचान र आफ्नो वर्तमान स्वास्थ्य स्थितिबारे थाहा पाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले 4200 लाग्ने होल बडी चेकअप अब CNC advance polyclinic cardio केयरमा केवल 2500 मै हुने हुँदा स्वास्थ्य जाँच गरी फाइदा लिनुहोस्।
सीबीसी रगतको जाँच, सुगर रोग जाँच, मृगौला रोग तथा टिजी कोलेस्टेरोल, इसिजी जाँच,
विशेषज्ञ डाक्टरसँग कन्सल्टेसन सेवा,
अन्य उपलब्ध सेवाहरू पेट, छाती, मुटु, थाइरोइड तथा कार्डियोलोजिस्ट, स्त्री रोग विशेषज्ञ सेवा, छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ, हाड जोर्नी नसा तथा बात रोग सेवा,
साथै इको टिएमटी होल्टर सेवा। सम्पर्क CNC advance polyclinic cardio care private limited, Pokhara 10, Buddha Chowk. Phone number 061 590 610, 98 028 55 510। Buddha चोकबाट 100 metre तल पेन्सन क्याम्प जाने बाटो। स्वास्थ्य कार्यालय कास्कीको अनुरोध। वर्षायामसँगै डेङ्गु, मलेरिया जस्ता रोगहरूको संक्रमण बढ्ने सम्भावना रहेकोले लामखुट्टेको टोकाइबाट बच्न घर बाहिर निस्कँदा शरीर ढाकिने गरी कपडा लगाउने, झ्याल तथा ढोकामा जाली लगाउने र राति सुत्दा झुलको प्रयोग गर्ने गरौँ। लामखुट्टेको नियन्त्रणका लागि पानी जम्ने भाँडाहरू, गमला, टायर जस्ता सामानमा पानी जम्न नदिने, खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। डेङ्गु तथा मलेरिया रोगका लक्षणहरू जस्तै बढी ज्वरो आउने, धेरै टाउको दुख्ने, आँखाको गेडी दुख्ने, हाड जोर्नी तथा शरीर धेरै दुख्ने, शरीरमा डाबरहरू आउने, खाना खान मन नलाग्ने तथा पेटको गडबडी हुने भएमा नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परीक्षण गराउनु पर्दछ। साथै कुनै पनि स्वास्थ्य परामर्श लिनु परेमा नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। स्वास्थ्य कार्यालय कास्की।
साथीभाइहरूसँगको मस्तीसँगै
विभिन्न प्रकारको स्वाद,
तपाईको जन्मदिन होस् या नाच्ने नचाउने रमाइलो सांगीतिक साँझ,
छुट्टै छ यहाँका खाना तथा खाजाको टेस्ट।
जहिले पनि तपाईको रोजाइमा best.
Domo Domo Foods Restaurant and Lounge Bar. Tasty foods and great vibes. Mahendrapul, Pokhara.
Dhaka टोपी नेपालीहरूको कला, धर्म, संस्कृतिसँग जोडिएको अनि नाता र सम्बन्ध छ गोर्खाली ढाका टोपीसँग।
हरेक शुभ कार्य पश्चात शिरको शोभा बढाउने गोर्खाली ढाका टोपी।
तपाईको व्यक्तित्व र तपाईको सौन्दर्यमा निखार ल्याउँछ। ढाकाको कपडा, ढाकाको पछ्यौरा, ढाकाको सारीले साथ छ गोर्खाली ढाका टोपीको।
राष्ट्रियताको चिनारी एवं दुलाहाको लागि झनै सौन्दर्यको प्रतीक दौरा सुरुवाल, सबै उमेर समूहका मानिसका लागि ढाकाका कपडा, ढाकाका टाई तथा साडीहरू होलसेल मूल्यमा उपलब्ध छन्। सम्पर्क गोर्खाली ढाका टोपी, पोखरा 9, new road. Phone number
061 544 241।
98560।